दर्शकवृन्द, आजको भिडियोमा हामी कुरा गर्नेछौँ आफूभन्दा कान्छा केटाहरूसँग विवाह गरेर जीवन बिताइरहेकी नेपाली चार नायिकाहरूको बारेमा। ती हुन् प्रियंका कार्की, निता ढुङ्गाना, श्वेता खड्का र निशा अधिकारी। को हुन् त यिनीहरूका श्रीमान? कति वर्षले कान्छा छन् यी चारजनाका श्रीमान? दर्शकवृन्द, यसै विषयमा कुरा गर्नेछौँ। भिडियो रमाइलो साथै जानकारीमूलक रहनेछ, अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब ढिला नगरी आजको विषयवस्तुतर्फ लागिहालौँ। नम्बर 4 श्वेता खड्का। नेपाली फिल्म क्षेत्रका साथै राजनीतिमा पनि होमिएकी नायिका हुन् श्वेता खड्का। उहाँको जन्म 2044 साल माघ 22 गते भएको हो। उमेरले भने 34 वर्ष कटिसक्यो। श्वेता खड्काले 2071 सालमा स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठसँग विवाह गर्नुभएको थियो। विवाह गरेको एक महिना पश्चात अभिनेता श्रीकृष्ण श्रेष्ठको निमोनिया र क्यान्सरका कारण मृत्यु भयो। त्यसपछि केही समय एक्लै बिताएकी नायिका श्वेता खड्काले 2077 साल मङ्सिर 22 गते विजेन्द्र सिंह राउतसँग विवाह बन्धनमा बाँधिनुभयो। विजेन्द्रको जन्म भने 2049 साल चैत्र 20 गते भएको हो। श्वेता र विजेन्द्र बीचको उमेर अन्तराल 5 वर्षको छ, अर्थात् विजेन्द्र सिंह राउत भन्दा श्वेता खड्का 5 वर्षले जेठी छिन्। नम्बर 3 प्रियंका कार्की। नेपाली फिल्म क्षेत्रमा एक छत्र राज गरेकी नायिका हुन् प्रियंका कार्की। उहाँको जन्म 2043 साल फागुन 15 गते भएको हो। उमेरले भने 35 वर्ष कटिसक्यो। प्रियंका कार्कीले 2066 सालमा रोचक मैनालीसँग बिहे गर्नुभयो, तर त्यो सम्बन्ध धेरै समय भने टिक्न सकेन। बिहे गरेको 3 वर्षपछि रोचक मैनाली र प्रियंका कार्की बीच सम्बन्ध विच्छेद भयो। त्यसपछि 6-7 वर्ष जति एक्लो जीवन कटाउनु पर्यो। 2076 साल फागुन 15 गते कानुनी रूपमा र फागुन 16 गते परम्परागत रूपमा कलाकार आयुष्मान जोशीसँग विवाह गर्नुभयो। आयुष्मानको जन्म भने 2050 साल पुस 2 गते भएको हो। प्रियंका र आयुष्मानको उमेर अन्तराल 7 वर्षको छ, अर्थात् आयुष्मान जोशी भन्दा प्रियंका कार्की 7 वर्षले जेठी छिन्। नम्बर 2 निता ढुङ्गाना। केही महिना अगाडि मात्रै विवाह बन्धनमा बाँधिएकी नायिका हुन् निता ढुङ्गाना। उहाँको जन्म 2048 साल भदौ 31 गते भएको हो। उहाँलाई अहिले 31 वर्ष पुरा भइसक्यो। निता ढुङ्गानाको बिहे भने 2079 साल असार 24 गते कलाकार साथै ज्योतिषी हरिहर अधिकारीसँग भएको हो। हरिहरको जन्म भने 2048 साल फागुन 3 गते भएको हो। निता र हरिहर बीचको उमेरको अन्तराल भने त्यति फरक त छैन, तर हरिहर भन्दा निता 5 महिनाले जेठी छिन्। नम्बर 1 निशा अधिकारी। एक चर्चित मोडल साथै नायिका हुन् निशा अधिकारी। उहाँको जन्म 2043 साल असौज 18 गते भएको हो। उमेरले भने 36 वर्ष कटिसक्यो। विगत लामो समयदेखि राष्ट्रिय क्रिकेट टोलीका खेलाडी शरद भेसवाकरसँग निशा प्रेम सम्बन्धमा थिइन्। त्यो लामो समयको प्रेमलाई 2074 साल असार 16 गते विवाहमा परिणत गर्नुभयो। नेपालमै चर्चित र धेरै रुचाइको जोडीमा पर्ने यो जोडीको बिहे भएको पनि 5 वर्ष पुरा भइसक्यो। शरद भेसवाकरको जन्म भने 2045 साल असौज 23 गते भएको हो। निशा र शरद बीचको उमेर अन्तराल ठ्याक्कै 2 वर्षको छ, अर्थात् निशा अधिकारी शरद भेसवाकर भन्दा 2 वर्षले जेठी छिन्। दर्शकवृन्द, यही नै थियो आजको जानकारी। भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राखिदिनुहोला। आजको भिडियोबाट म केशब ओझा पनि बिदा हुन्छु। हवस् त, नमस्ते।